हाम्रो देश। हाम्रो देश एसिया महाद्वीपको बीचमा पूर्व पश्चिम लस्कर लागेर उभिएको विश्वको सबभन्दा अग्लो पर्वत श्रृङ्खला हिमालको काखमा पर्छ। यसको पूर्व पश्चिम लम्बाइ 500 माइल र उत्तर दक्षिणको चौडाइ 150 देखि 200 माइल छ। जमिनको कुल क्षेत्रफल 45,000 वर्ग माइल छ। उत्तरमा चीन, पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला, दक्षिणमा बिहार र उत्तर प्रदेश तथा पश्चिममा उत्तराञ्चल, यति चार किल्लाभित्र रहेको हाम्रो नेपाल चटक्क परेको सानो फूलबारी जस्तै छ। संसारको सबैभन्दा अग्लो हिमचुली सगरमाथा लगायत संसारभरिका अग्ला मध्येका मकालु, अन्नपूर्णा, धौलागिरी आदि हिम शिखरहरू नेपालभित्र छन्। यिनै अग्ला हिमालयबाट बगेका पवित्र नदीहरू कोशी, गण्डकी, भेरी, कर्णाली र महाकालीले काटेका डोल, बेसी र खाल्डाहरू, हरिया जङ्गल, बुकी र बुक्यानहरू छन्। यिनैको रमणीयता र सुन्दरतादेखि मुग्ध भएर संसारभरिका हाम्रा विदेशी मित्रहरू यहाँ पर्यटकका रूपमा प्रत्येक वर्ष बढ्दो सङ्ख्यामा धाम गर्न आए झैँ आउन थालेका हामीले देखेका छौँ। यो देश हाम्रा लागि मात्र होइन, विश्वकै लागि राम्रो कहलिएको छ। दक्षिणको भारत र उत्तरको चीनलाई हेरेर हामी हाम्रो देशलाई सानो भन्ने गर्दछौँ, तर छिमेकको भुटानभन्दा हाम्रो देश ठुलो छ। युरोपमा पनि स्विजरल्यान्ड, डेनमार्क, बेल्जियम जस्ता देशहरू हामीभन्दा धेरै साना छन्। हामी यो सानो देश रमाइलो, राम्रो र गुनिलो छ। हाम्रो यो सानो देश रमाइलो, राम्रो र गुनिलो छ, त्यसैले यहाँ संसारभरिका मानिसहरू आनन्द लिन आउँछन्। यो धर्माती छ, त्यसैले कोही तीर्थ गर्न आउँछन्, कोही बसोबास र जीविका गर्न पनि आउँछन्। यहाँ जाडो, न्यानो र गर्मी सबै थरीका हावापानी छन्, त्यसैले नेपालीलाई बेला र याम हेरी लेक बेसी गर्न रमाइलो लाग्छ। हिउँदका बेला थकथकी कमाउने जाडो हुँदा हिमाली लेकका बासिन्दा न्यानो खोजेर मधेस र बेसीतर्फ झर्छन्। अनि गर्मीका बेला शीतल हावा, हरियो लेक र झल्कने हिमाल हेर्न उत्तर लाग्ने चलन धेरै नेपालीहरूको छ। हामीलाई प्रकृति र सृष्टिकर्ता परमेश्वरले सबै थोक दिएका छन्। अब हाम्रै बुद्धि, हाम्रै परिश्रम र हाम्रो दूरदर्शिताले चाँजो पाँजो मिलाएर यसलाई सुन्दर, रमाइलो र सम्पन्न गराउनु छ। यहाँ हाम्रै परिश्रम र सिप मात्र चाहिएको छ, अरू केही होइन। हाम्रो देश प्राकृतिक साधनले सम्पन्न छ, ठुलो सम्पत्तिको भण्डार यहाँ छ। हामीले यसलाई सञ्चालन गर्न मात्र ध्यान दिनु परेको छ। उत्तरको झल्कने हिमाल, गुराँस फुल्ने डाँडा र सङ्गीत भर्ने झरनाहरूले करोडौँ सम्पत्ति देशभित्र हुल्ने पर्यटक र तीर्थयात्रीहरूलाई रात दिन बोलाइरहेछन्। हामीले पाहुना मान्ने बानी मात्र छाड्नु हुँदैन। महाभारत पर्वतमाला र यसैको उत्तरका हरिया पहाडी जङ्गल र नदीका डोलहरूले आधाभन्दा बढी नेपालीहरूलाई अन्न, वनपात, फलफुल तथा पशुधन दिएर पाल्दै आएका छन्। हामीले परिश्रम गर्न र इमान्दारी साथ आपसी सहयोग गर्न मात्र छाड्नु हुँदैन। हाम्रो मधेसको मलिलो फाँटका खेती, जङ्गलका काठ तथा वन्यजन्तु संसारभरि प्रसिद्ध छन्। हामीले हुस्सु मात्र बन्नु हुँदैन। हाम्रा हिमाली नदीहरूले बिजुली बत्ती बाल्न र कुलोद्वारा खेती गर्न पानी दिएका छन्। यी सबै कुराहरू आजसम्म हामीले छेउ मात्र पनि कोट्याएका छैनौँ। अरू बढी बुद्धि र परिश्रम लगाएर सबै मिलेर काम गर्दै लानु परेको छ। अनि हामी अहिलेभन्दा धेरै धनी हुनेछौँ। हामीले सधैँ अरूको भरमा बस्नु पर्दैन। हाम्रो र हाम्रा सन्तानका आङभरि लुगा र पेटभरि खाना यही देशले दिनेछ। हामीले पेट पाल्न विदेश लाग्नु पर्दैन।